हिजो पर्यटन बोर्ड अगाडि एउटा पम्पलेट भेटियो, मृगौला चाहिएमा सम्पर्क गर्नुहोला भनेर, त्यसमा तपाईँको नम्बर राखिएको थियो।
हजुर,
त्यो तपाईँले नै राख्नु भएको हो?
मैले खुद राखेको छु,
तपाईँले नै राख्नु भएको। त्यो पम्पलेट आफैले बनाउनु भएको थियो, त्यो मार्करहरू त्यो आफैले?
आफैले बनाएको छु साथीसँग। अस्ति
अनि तपाईँसँग त पैसा छैन, कसरी जानुभयो त त्यहाँ टुरिज्म बोर्डसँग त्यो लेख्नको लागि, टाँस्नको लागि?
म हिँड्दै गएको सर।
हिँड्दै जानुभयो। कति रातको कति बजे?
म यहाँबाट 6 बजे हिँडेको हो, हिँड्दा हिँड्दै लगभग 11-12 बजे। होइन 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 सर, मेरो आफ्नै सोच हो सर, कसैले सिकाएको छैन, कसैले केही भनेको छैन मलाई होइन।
कसैले तपाईँलाई सिकाउनु भयो?
मैले योभन्दा 2 महिना अगाडि मैले साथीहरूसँग भनेको थिएँ, त्यहाँदेखि मसँग 1 रुपियाँ पनि छैन भने मलाई त्यो प्रति कसैले सिकाएको पनि होइन सर, कसैले केही गरे पनि होइन। अहिले उहाँ सरले भन्नुभयो तपाईँले यस्तो गरेको यो मिडियाहरूले पैसा पाउँछ भनेर होला यताउति, मलाई त्यो गर्नै थिएन सर।
किडनी नै बेच्छु भन्ने आइडिया चाहिँ कहाँबाट आयो त? अरू पनि केही हुन्थ्यो होला नि त।
छैन त सर, अरू म के गरौँ त सर, उपाय नै छैन अरू मसँग के छ र, मसँग बेच्ने त्यस्तो केही पनि छैन। भएको मैले ऋण गाडेको, मैले ऋण यताउति गरेको पनि मेरो सिद्धो।
मृगौला बेचेर तपाईँको सबै ऋण त तिर्न पुग्दैन होला नि त।
अब यस्तो सर, अब मैले सुनेअनुसार कसैले बेच पुग्ने नपुग्ने त्यो मलाई थाहा भएन सर। अब कुरा के हो भने कसैले भन्थ्यो अब राम्रो मान्छे पाए पनि त्यो धेरै पनि आउँछ अरे, अब त्यो मान्छे हेरेर हुन्छ यताउति भन्ने कुराहरू गर्थ्यो। मैले हुन्छ जति भए पनि अलिअलि भए पनि मेरो घट्छ होला भन्ने हिसाबले म त्यो गरेँ सर। मैले कसैसँग ऊ गरेको, कसैसँग के गरेको, मैले यो गर्नुपर्ने बाध्यता नै भएर मैले गरेँ, अरू केही पनि होइन।
जस्तो हामीले फोन गर्दाखेरि 4 दिनदेखि मैले भात खाएको छैन भनेर हाम्रो साथीलाई भन्नुभयो रहेछ।
हजुर, म भात मैले भने नि हिजो उहाँ पत्रकार एकजना दिपक बोरा भन्ने उहाँ आउनु भएको थियो, मैले 4 दिनसम्म भातै खाएको थिएन। उहाँले हिजो 300 रुपियाँ दिएर मैले खाना खाएर बसेको छु।
त्यसरी तपाईँले आफ्नो अङ्ग बेच्छु भन्नु त फेरि गैर कानुनी हो नि त। त्यो चाहिँ साथीहरूले भन्नुभयो नि?
भन्यो सर, भन्यो। मैले भने नि सर कि बौलाउनुभन्दा मर्नु बेस, मसँग कुनै विकल्प थिएन।
सहयोगको आशा गर्नुभएको छ साथीभाइहरू कसैसँग?
अब मैले सहयोगको आशा भन्दा पनि मैले खास गरी त मैले आफ्नै अङ्ग नै बेच्ने भनेर मैले यत्रो गरेको छ। किनभने अरू टोटल मेरो 20-25
टोटल कति ऋण छ अहिले? 25 लाख के बिना धितो त्यतिकै ऋण दिनुभयो तपाईँले
बिना दिएको हो सर। कसैको 2 लाख छ, कसैको 3 लाख छ, कसैको 1 लाख छ, कसैको 50,000 छ, कसैको 30,000 छ, कसैको 20,000 छ।
गाउँभरि?
गाउँभरि नै घरमा आफ्नो पैसा पनि थिएन मेरो। अब एउटा म सरकारी जमिनमा बसेको मान्छे हो, 1-2 कट्ठा जमिन छ सर है।
हजुरको शुभ नाम?
जगवीर गुर्दान।
जगवीर बुर्दानी।
गुर्दान हजुर, मेरो घर कैलाली सर,
घर चाहिँ कहाँ हो तपाईँको? कैलाली कुन ठाउँ? ठाउँ भन्न मिल्छ कुन ठाउँ हो?
धनगढी नै हो।
धनगढी हो।
अब धनगढी उपमहानगरपालिकाभित्र पर्छ, तर बजारमै होइन, अलिक गाउँतिरै।
ओके। हिजो पर्यटन बोर्ड अगाडि एउटा पम्पलेट भेटियो, मृगौला चाहिएमा सम्पर्क गर्नुहोला भनेर, त्यसमा तपाईँको नम्बर राखिएको थियो।
हजुर,
त्यो तपाईँले नै राख्नु भएको हो?
मैले खुद राखेको छु।
तपाईँले नै राख्नु भएको। हिजो हामी संयोगले त्यहाँ बिहान 8 बजे पुगेका थियौँ।
हजुर,
तपाईँले कति बेला राख्नुभयो त्यो पम्पलेट?
मैले हिजो अस्ति राति राखेको, तपाईँको 8, 9, 7 बजेदेखि म यहीँबाट हिँडेको हो होइन।
हजुर, कहाँ कहाँ राख्नु भएको थियो त्यो पम्पलेट?
मैले टेकुदेखि नयाँ बानेश्वर, कुनार बानेश्वर पुरै हो, अनि बालकुमारीदेखि पलङ्गीसम्म हो, अनि उतातिर भक्तपुर हस्पिटलतिर पनि लगाउने भनेर अब त्यहाँ टाइमै भ्याएन, अनि त्यत्तिकै छोडेको छु। होइन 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 सर, मेरो आफ्नै सोच हो सर, कसैले सिकाएको छैन, कसैले केही भनेको छैन मलाई होइन।
तपाईँकै सोच हो कि यो कसैले तपाईँलाई सिकाउनु भयो?
मैले योभन्दा 2 महिना अगाडि मैले साथीहरूसँग भनेको थिएँ पक्कै, किनभने म यस्तो यस्तो समस्यामा परेँ, अब मैले के गर्नु, मसँग कुनै विकल्प छैन। मैले
कस्तो समस्या, के समस्या भयो भन्नुहोस् त?
अब समस्या सर, मलाई अब आर्थिक अवस्थामा धेरै कमजोर भयो होइन। मैले एउटा ऋण भनौँ नि, अर्काको साहुको ऋणहरू धेरै निकालेँ सर। अब हजुर, अब योभन्दा अगाडि मैले खास गरी भन्दा मैले सर्वप्रथम त सर मैले यतैको धादिङको केटीसँग बिहे गरेँ है, एउटा नाता जोडेँ, बिहे जस्तै भयो भनौँ, एउटा सपना जस्तै भयो त्यो होइन।
ऋण निकाल्नु भएको थियो, के काम गर्नुहुन्थ्यो योभन्दा अगाडि? धादिङको केटीसँग?
हजुर, भइसकेपछि उसले भन्यो अब काठमाडौँतिर एउटा सानोतिनो पसल लगाउँ, यताउति गरौँ, यहाँ गरौँ, उहाँ गरौँ भन्यो, मलाई यताउति भन्यो।
हजुर।
म घरको अब आर्थिक अवस्थामा पहिल्यैदेखि कमजोर नै हो सर। अब त्यति भनिसकेपछि मैले अब गाउँघरतिर अब यसो म पत्याउँथेँ उतिखेर, अब म हल्काफुल्का लिने दिने गर्थेँ, पत्याउँथेँ पनि। त्यसपछि मैले त्यहाँबाट 6-7 लाख रुपियाँभन्दा बढी नै ऋण गाडेर हिँडेँ काठमाडौँ आयो।
गाउँबाट काठमाडौँ आउनुभयो।
काठमाडौँ आएँ, पसल थपेँ, यताउति गरेँ।
के को पसल राख्नुभयो?
मैले पहिला मासुसहित किराना पसल छ राखिसकेपछि मैले स्टार्ट किर्तिपुरमै हो सर।
कुन ठाउँमा? ए
राखिसकेपछि त्यहाँबाट पसल पनि ठिक ठिकै चलिरहेको थियो, यताउति भइरहेको थियो। अनि त्यो जोसँग मैले बिहे गरेँ होइन, त्यो केटीले अब के गर्ने भने अलिअलि पैसा भयो कि एक दुई बाहिर जाने, पैसै दुई कहिले 4-5 दिनभित्र आउने, पैसा कहाँ हालिस् भनेपछि अब हरायो भन्ने, कहिले के भन्ने, कहिले के भन्ने अनेक गरेछ। त्यहाँबाट त्यस्तो गर्दा
बिहा कस्तो खालको गर्नुभएको थियो? त्यो प्रेम विवाह मात्रै थियो, कुनै दर्ताहरू थिएन?
त्यो दर्ता सबै छ सर। हुन त दर्ता त छ, तर प्रेम बिहे भए जस्तै हो, तर दर्ता चाहिँ सबै छ, नागरिकता पासपोर्ट हजुर सबै छ, गाउँमै हजुर।
तपाईँकै उहीँ गाउँमै दर्ता गर्नुभएको छ बिहाहरू, यहाँ कि काठमाडौँमा? गाउँमै गर्नुभएको थियो, घरमा पनि लिएर जानुभयो।
हजुर
अनि उहाँ त्यस पछाडि बिच बिचमा हराउने, 4-5 दिन हराउने, कोसँग जानुहुन्थ्यो?
हराउने अब त्यस्तो खै त्यस्तो मलाई केही पनि थाहा छैन सर।
कोहीसँग?
म नभएको बेला हिँडिदिने, अनि कहाँ गइस् भने कहिले दिदीकोमा भन्ने, कहिले छोरीकोमा भन्ने, कहिले के भन्ने, अनेक कुराहरू गर्थ्यो होइन।
कति वर्षको हुनुभयो तपाईँ? अनि तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
मभन्दा सिनियर नै हो।
तपाईँ कति वर्ष हुनुभयो?
म 33 वर्ष।
33 वर्ष।
हजुर।
उहाँ चाहिँ तपाईँभन्दा जेठी हुनुहुन्थ्यो। कति वर्ष जेठी हुनुहुन्थ्यो?
लगभग 33, 4-5 वर्ष जेठी नै हो।
4-5 वर्ष। उहाँको अरू पनि छोराछोरी थिए?
हजुर थियो सर।
अरू
अब त्यो मलाई थाहा थिएन, मलाई त अब मैले देखेको पनि थिएन, मैले अब त्यो थाहा पनि पाएन।
तपाईँले बिहा गर्दा थाहा भएन?
मैले सोद्धाखेरि चाहिँ मेरो बिहा चाहिँ हो, मेरो एउटा छोरी छ, मेरो बुढो यसो यसरी बित्यो यताउति भन्ने कुराहरू भयो। मैले भने ठिक छ, तिम्रो छोरी छ यताउति छ, तिमी किन यस्तो गर्छौ त, ती पाल, भोलि त्यसलाई गाह्रो हुन्छ यताउति भन्दाखेरि उसले के के दुःखहरू पोख्थ्यो, रुन्थ्यो, कराउँथ्यो मसँग। मलाई पनि लाग्थ्यो मेरो पनि पहिले बिहे नै हो सर, किनभने झुटा किन बोल्नु होइन।
ए तपाईँको चाहिँ पहिलो बिहे?
मेरो पहिला बिहे थियो होइन, मेरो पहिला पनि बिहे हो, पहिला बिहे थियो, पहिलाको बुढी मेरो बितिसकेको थियो, बितेको लगभग 4-5 वर्ष यस्तै भएको थियो।
ए तपाईँको पनि पहिलाको बिहे? ए
अब मैले ठिकै छ नि त, म पनि एउटा सहारा मलाई पनि चाहिन्छ, भोलि राम्रो हुने हो भने ठिक छ, नहुने हुँदैन, भोलि यताउति हुन्छ भने मसँग नातै नागा छ, ठिक छ, म जे छु ठिक छु, आफ्नो ठाउँमा छु, तिमी त्यस्तो नगर भन्दाखेरि रोएर कराएर मसँग त्यसले त्यस्तो गरेछ। त्यति गरिसकेपछि ल ठिक छ भने हामीले यताउति नाता गाँस्यो, यताउति भयो, त्यसले बिहे दर्ता सबै चिज मैले आफ्नो गरिदियो भने मैले गरेँ होइन। त्यति गरिसकेपछि उसले अब पछि लास्टमा अब काठमाडौँतिरै पसल थप्ने, सानोतिनो जे गरे पनि गर्ने, यताउति के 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 भन्यो, मलाई एउटा प्रलोभन जस्तो देखाएर हामी काठमाडौँ छिर्यौँ। काठमाडौँ छिरिसकेपछि
भेट चाहिँ कहाँ भएको थियो? उहाँलाई काठमाडौँमै भेट्नु भएको थियो कि काठमाडौँमै भेट्नु भएको थियो?
काठमाडौँमै हो सर। हजुर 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 हजुर।
तपाईँ त्योभन्दा अगाडि पनि काठमाडौँमा आउनुभएको थियो? के काम गर्नुहुन्थ्यो सुरुवातमा?
म सुरुवातमा भन्नाले विदेश जान्थेँ, विदेश गएको एकचोटि, त्यति हो सर, धेरै।
विदेश? ए ओके।
अनि त्यसपछि त्यहाँबाट आइसकेपछि घरबाट मैले ऋण दान यताउति गरेँ सर। घरमा आफ्नो पैसा पनि थिएन मेरो। अब एउटा म सरकारी जमिनमा बसेको मान्छे हो, 1-2 कट्ठा जमिन छ सर है। त्यसपछि त्यसले ल्याइसकेपछि यहाँ ऋण गाडेँ, मैले पसल थपिदिएँ। पसलमा म बाहिर जान्थेँ कहिलेकाहीँ काम गर्न, ल ठिक छ नि त सानोतिनो काम गर्छौँ भनेर बाहिर पनि हिँड्थेँ। बाहिर हिँड्दा पनि अब म कुनै कुनै बेला काम नभयो भने जाँदाखेरि पनि पसलमा आफू नहुने, त्यहाँ अरू मान्छे हुने, आफू बाहिर हुन्थ्यो। यताउति गर्ने, मैले किन यस्तो गरेस् भन्दाखेरि अब कहिले के कहिले के अनेक मसँग झगडा गर्ने अनि यताउति गर्थ्यो सर। त्यहाँबाट भाग्दै पैसा लिने यताउति गर्ने, अलिअलि हुँदै पैसा लिँदै गर्दाखेरि मलाई लगभग त्यही मैले 3-4 लाख रुपियाँ जति लगानी लगाएँ स्टार्टमै। त्यो पैसा त्यत्तिकै मेरो सिद्धियो। सिद्धिसकेपछि त्यसले कति लियो, व्यापार गरेको पैसा लिएर बाहिर राख्यो या कसैले खुवायो या कसैलाई दियो, त्यो मलाई थाहा भएन सर। अब भएको एउटा सानो थियो, लास्टमा त्यो लगभग एक महिना जति गायब भएको थियो। एक महिना जति गायब भयो। मैले भने यसको पछि लाग्यो भने मेरो जिन्दगी मात्र डामाडोल हुन्छ, अब बेकार हो भनेर म अगाडिकै हो सर, बेकार हो भनेर मैले त्यहाँबाट पसलै एउटा एकजना दिदी टेलर हुनुहुन्थ्यो उसको, उहाँको यतापट्टि त्यो टेलरको दिदीसँग ल दिदी तपाईँ लिनु, लगानी मेरो यति हो, म डुब्नसम्म डुबिसकेँ, अब ठिकै छ अलिकति दिनु, तपाईँ जति दिनुहुन्छ दिनु भनेर 1 लाख रुपियाँ दिएको थियो होइन।
यो हालसालकै कुरा हो कि अलि अगाडि 1-2 वर्ष अगाडिकै कुरा हो? ओके।
1 लाख रुपियाँ दिइसकेपछि म त्यहाँबाट यहाँबाट हिँडिसकेको थिएँ। म भाइको कोठामा नयाँ बानेश्वरतिर गएको थिएँ। त्यहाँ गइसकेपछि मैले यहाँबाट पसल बेचिसके गइसकेपछि उसले फोन फेरि गर्यो मलाई बिच बाटोमा यताउति रो। मैले भने तिमीले तिम्रो व्यवहार यस्तो छ, तिमी यस्तो गर्छौ, मैले साहुको ऋण ल्याएर त्यस्तो गरेका छौँ, भोलि मैले साहुको ऋण तिर्नुपर्छ, समाजमा बस्नुपर्छ मैले पनि यताउति भन्दाखेरि रोयो करायो, आजदेखि गर्दिनँ यताउति भन्यो, के के भन्यो के भन्यो सर।
त्यसपछि पनि आयो, ल ठिकै छ आऊ, आज यस्तो व्यवहार हुने हो भने मसँग बस्नै नबस, होइन राम्रो व्यवहारले राम्रो तरिकाले बनाउने र एउटा खाने उपाय हुन्छ भने मात्र बस, नत्र नबस भन्दाखेरि हुँदैन यताउति भनेर बस्यो सर। त्यतिखेर पैसा सिद्धेर मसँग 50,000 रुपियाँ मात्र बाँकी रहेको थियो। 1 लाखको पनि 50,000 बाँकी रहेको थियो। 50,000 बाँकी रहेपछि मैले एयरपोर्टमा पसल थपेँ सर।
एयरपोर्टमा के को पसल?
एयरपोर्टमा फेन्सी पसल थियो, फेन्सी पसल सटर खाली सटर पाएन, फेन्सी पसल 85,000मा कि 90,000मा किनेर त्यो फेन्सी पसल साइड गरेर मैले फेरि खाजा पसल नै राखेँ सर। त्यो गर्दाखेरि मलाई 3-4 लाख रुपियाँ त्यहाँनिर लाग्यो। त्यहाँबाट पनि त्यस्तै त्यस्तै व्यवहार गऱ्यो, त्यहाँ पनि डुबायो। त्यहाँ डुबाइसकेपछि अन्तिममा यहाँ मैले बालकुमारीमा राखेको थिएँ, त्यहाँ पनि भएको पैसा सैसा सब लगेर हिँड्यो। लास्टमा घर भाडा पनि 5-6 महिनाको तिरेको थिएन यताउति। मसँग आफूसँग 1 रुपियाँ पनि हुँदैन थियो जेबमा, जति हो उसैसँग हुन्थ्यो। त्यसपछि लास्टमा अब त्यो हिँडिसकेपछि मैले घर भाडा तिर्ने कुनै उपाय देखेन। अनि त्यो पसल पनि एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई भने ल दिदी तपाईँ कति दिनुहुन्छ, मेरो लगानी त यति हो, म अब समस्या पऱ्यो त्यो मैले भनेपछि कसैले पनि दिँदैन, तपाईँ कति दिनुहुन्छ दिनु भनेर पछि उहाँले 1 लाख रुपियाँ हो कि कति दिएको थियो। 1 लाखमा मैले कति घर भाडा तिरेँ, कति यताउति गरेर मसँग लास्ट 40-50 हजार रुपियाँ बसेको थियो। त्यो 40-50 हजार पनि मैले एकजना जस्तो दाइबाटै निकालेको थिएँ, उहाँलाई बुझाइदिएँ सर। त्यसपछि त्यहाँदेखि मसँग 1 रुपियाँ पनि छैन भने मलाई त्यो प्रति कसैले सिकाएको पनि होइन सर, कसैले के गरे पनि होइन। अहिले उहाँ सरले भन्नुभयो तपाईँले यस्तो गरेको यो मिडियाहरूले पैसा पाउँछ भनेर होला यताउति, मलाई त्यो गर्नै थिएन सर। मैले किनभने यहाँ साथीहरूसँग पनि मैले सोधेँ यस्तो गर्दा कस्तो हुन्छ, बेचिन्छ त्यो हुन्छ भन्ने मलाई थाहा थियो सर, त्यो कहाँ हुन्छ के हुन्छ कसरी हुन्छ भन्ने मलाई थाहा थिएन। त्यति गरिसकेपछि अब साथीहरूलाई सोद्धाखेरि हामी
अब मृगौला बेचेर तपाईँको सबै ऋण त तिर्न पुग्दैन होला नि त।
अब यस्तो सर, अब मैले सुनेअनुसार कसैले बेच पुग्ने नपुग्ने त्यो मलाई थाहा भएन सर। अब कुरा के हो भने कसैले भन्थ्यो अब राम्रो मान्छे पाए पनि त्यो धेरै पनि आउँछ अरे, अब त्यो मान्छे हेरेर हुन्छ यताउति भन्ने कुराहरू गर्थ्यो। मैले भने हुन्छ जति भए पनि अलिअलि भए पनि मेरो घट्छ होला भन्ने हिसाबले म त्यो गरेँ सर। न मैले कसैसँग ऊ गरेको कसैसँग के गरेको, मैले यो गर्नुपर्ने बाध्यता नै भएर मैले गरेँ, अरू केही पनि होइन, उपाय नै छैन सर अरू। म एउटा 2 कट्ठा जमिन भएको मान्छे हो, 2 कट्ठा जमिन सरकारी जमिन भएको मान्छे, ल 2 कट्ठा सरकारी जमिनको मैले बेच्न खोजे पनि मलाई कति आउँछ, 1 लाख रुपियाँ आउँछ।
जस्तो हामीले फोन गर्दाखेरि 4 दिनदेखि मैले भात खाएको छैन भनेर हाम्रो साथीलाई भन्नुभयो रहेछ।
हजुर, म भात मैले भने नि हिजो उहाँ पत्रकार एकजना दिपक बोरा भन्ने उहाँ आउनु भएको थियो, मैले 4 दिनसम्म भातै खाएको थिएन। उहाँले हिजो 300 रुपियाँ दिएर मैले खाना खाएर बसेको छु। पत्याउनु हुन्न भने उहाँ दिपक सर आउनु भएको थियो, उहाँको नम्बर पनि मैले सेभ गरेर राखेको छु। उहाँले 300 रुपियाँ दिएर हिजो दिउँसो उहाँ कति 12-1 बजी कति बजी भेट्नु भएको थियो, उहाँले दिनुभयो, उहाँले दिएर मैले खाना खाएँ।
अब तपाईँको कारोबार बिग्रेको त अगाडिदेखि नै हो, तर यो लकडाउनको समयमा त केही थिएन होला नि त, तपाईँलाई समस्या थिएन होला नि त।
हजुर,
अहिले त
नै लकडाउनमै हो, लकडाउनभित्र पनि हो।
त्यो कारोबार बिग्रेको पनि लकडाउनमै हो।
हजुर
पसल बेच्नु भएको।
हजुर, त्यही हो, लकडाउनमै हो। त्यो भइसकेपछि विकल्पै रहेन सर, मसँग अरू कुनै विकल्पै छैन।
लकडाउन हुनुभन्दा अगाडि कहाँ थियो त पसल तपाईँको?
लकडाउन हुनुभन्दा अगाडि एयरपोर्ट।
एयरपोर्टमा। एयरपोर्टमा पसल थियो, अनि त्यही लकडाउनको बिचमा बेच्नुभयो।
हजुर
लकडाउनले गर्दाखेरि अनि भाडा त्यहीँको पनि तिर्नुभयो तपाईँले।
हजुर, त्यही।
अहिले चाहिँ कोसमा बसिरहनु भएको छ त?
हजुर, एक्लै हो सर, म कलङ्कीमा
अहिले चाहिँ कोसमा बसिरहनु, कहाँ बस्नुहुन्छ? रुम छ कि के?
रुम लिएको हो, तर अहिले भाडा 2 महिना भयो भाडा तिरेको छैन। अस्ति नै साउले अब भाडा तिर धर्मशाला आउँदैन भन्दै थियो, मैले भने दिन्छु 2-4 दिनपछि म जसरी भए मिलाएर दिन्छु, साथीहरूसँग पनि साबुत लिएर पनि दिउँला भन्ने कुरा।
अब त्यसरी तपाईँले आफ्नो अङ्ग बेच्छु भन्नु त फेरि गैर कानुनी हो नि त, त्यो चाहिँ साथीहरूले भन्नुभयो नि।
भन्यो सर, भन्यो। मैले भने नि सर कि बौलाउनुभन्दा मर्नु बेस, मसँग कुनै विकल्प थिएन। उहाँले भन्नुभयो तपाईँ यसरी गर्नुभयो भोलि थाहा पायो भने यस्तो यस्तो हुन्छ, तपाईँ फस्नुहुन्छ, त्यहाँ भन्ने मान्छे त तिम्रो को को हो त्यो पनि फस्छ, हामी त्योप्रति लाग्दै लाग्दैनौँ, तपाईँ आफ्नो तरिकाले जे जे गर्नुहुन्छ भन्नु। मैले भने कुनै उपाय थिएन। अब जस्तै तरकारी किराना पसलमा तरकारी बेच्नुभयो त किराना पसलमा गएर भन्नुहुन्थ्यो, मैले अब कहाँबाट के गर्ने भनेर मैले एउटा लेखेको छ।
किडनी नै बेच्छु भन्ने आइडिया चाहिँ कहाँबाट आयो त? अरू पनि केही हुन्थ्यो होला नि त।
छैन त सर, अरू म के गरौँ त सर, उपाय नै छैन। अरू मसँग के छ र, मसँग बेच्ने त्यस्तो केही पनि छैन। भएको मैले ऋण गाडेको, मैले ऋण यताउति गरेको पनि मेरो सिद्धियो।
परिवारमा को को हुनुहुन्छ अब श्रीमती बाहेक अरू को हुनु?
हजुर, परिवारमा सबै छन्, दाजुभाइहरू सबै छन्, आमा बुवा पनि छन् सर, दुईवटा छोराछोरी छन्।
अब अझै हत्ताकट्टा हुनुहुन्छ, केही न केही काम गरेर त गर्न सक्नुहुन्छ होला नि त, केही न केही जो त। अब लकडाउनले गर्दा त धेरै व्यक्तिहरू समस्यामा छन्, यो पछाडि त समस्याहरू बिस्तारै सुल्झिँदै जान्छ होला, हताशमा निर्णय लिनु भयो नि त।
होइन काम, होइन काम, होइन काम भने यसो सर, म लगभग 25-30 लाख रुपियाँ ऋण, म एउटा मैले ज्यामी काम, म गाह्रो काम गर्नु पनि म सक्दिनँ, मेरो हात खुस्किन्छ होइन, पहिल्यैदेखि यो खुस्किरहन्छ, त्यही पनि हल्का फुल्का काम त गर्न सकिन्छ। त्यही मैले एउटा ज्यामी काम गरेर मेरो पैसा कति आउँछ, 500-600 रुपियाँ आउँछ। 600 मैले कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, यताउति गर्नु, मेरो बच्छ कति छ भने मैले के हो के त मेरो कम हुनसक्छ कि भनेर मैले त्यो एउटा निर्णय ल्याएको सर, अरू केही पनि होइन।
ओके, अब समस्या त सबैजनालाई नै छ होइन।
हजुर,
त्यो पम्पलेट आफैले बनाउनु भएको थियो, त्यो मार्करहरू त्यो आफैले?
आफैले बनाएको छ साथीसँग। अस्ति
अनि तपाईँसँग त पैसा छैन, कसरी जानुभयो त त्यहाँ टुरिज्म बोर्डसँग त्यो लेख्नको लागि, टाँस्नको लागि?
म हिँड्दै गएको सर।
हिँड्दै जानुभयो? कति रातको कति बजे?
म यहाँबाट 6 बजे हिँडेको, हिँड्दा हिँड्दै लगभग 11-12 बजे।
11-12।
एक दिन अब त्यहाँ बालकुमारीबाट थाप्दा चाहिँ मैले बालकुमारीमा 12 बजीसम्म म बालकुमारी थिएँ। म यहाँ बल्खु पुग्न चाहिँ 2 बजेको थियो। 2 बजे म 2:30 बजे कोठामा पुगेँ।
दिनुहुन्छ त मृगौला अब कसैले किन्न चाह्यो भने
दिने सर म।
कतिमा दिनुहुन्छ?
यति उति मलाई थाहा छैन सर है, अब त्यो कति दिन्छ के दिन्छ भन्ने कुरा मलाई थाहा छैन।
फोन आयो त मृगौला चाहियो तपाईँको भनेर? तपाईँको पोस्टलाई मैले फेसबुकमा हालिदिएको थिएँ, धेरैभन्दा धेरै मानिसहरूले त्यसलाई सेयर गर्नुभएको छ होइन।
अब होइन,
धेरै कलहरू पनि आयो भन्ने आशा गर्दछु। हिजो अब दिपक सर पनि आउनुभएछ, आज अनलाइन खबरको टिम पनि आउनुभएको रहेछ होइन।
हजुर,
आयो होला नि त त्यसो भए फोन?
फोन त आइरहेको छ।
के भन्नुभएछ?
अब खै अब के कस्तो होला है सर, त्यो कसैले अब मलाई बुझ्न खोज्यो होला कि के होला कि त्यो मलाई थाहा भएन होइन। तर हिजो साँझ पनि मलाई यो के भन्छ यो सीतापाइलाभन्दा अगाडि के नाम भन्नु
सानो पऱ्यो नि?
होइन होइन त्यो ऊ छ नि स्वयम्भूतिर पनि हिजो फोन गरेको थियो मलाई, स्वयम्भूबाट पनि हामीलाई यस्तो बच्चा छ यताउति, सानो एउटा बच्चा हो यताउति, बाबु हो, तपाईँ के गर्नुहुन्छ यताउति, साँच्चै हो कि तपाईँले त्यत्तिकै लेख्नु भएको कि के हो भनेर सोध्नु भएको थियो है।
के भन्नुभयो?
अब उहाँहरूले या बुझ्न खोज्यो होला मलाई या के हो त्यो मलाई थाहा भएन, तर कल चाहिँ थुप्रै आइरहेको थियो।
ओके, सुरुमा त हामीले पनि न गिरो हो कि अथवा न फेक हो कि भन्ने नै सोचेका थियौँ, तर पनि सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि धेरै चर्चा भयो र त्यो हिसाबले पनि हामी तपाईँ कहाँ भेट्न आएका छौँ होइन।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ अब सरकारलाई, के भन्नुहुन्छ? अब सरकारले तपाईँको समस्या हल गरिदिन सक्ने त ठाउँ देखिएन, तैपनि के भन्न चाहनुहुन्छ?
होइन सर, म त यति भन्छु, मलाई अरू केही पनि चाहिएन सर। हुन्छ मर्नुभन्दा बौलाउनु बेस। मैले त्यो गैर कानुनी छ भन्ने मैले पनि सुनेको थिएँ सर, किनभने नेपालमा यो गर्न पाउँदैन, बेच्न पाउँदैन, भोलिसम्म जेल हुन्छ यताउति हुन्छ भन्ने मलाई पनि थाहा थियो होइन। किनभने म मर्नुभन्दा बौलाउनुभन्दा मर्नु बेस। मैले कुनै उपाय देखेन, मलाई कुनै उपाय नै छैन मैले गर्ने।
के भन्नुहुन्छ? सहयोगको आशा गर्नुहुन्छ अरूसँग?
हजुर,
सहयोगको आशा गर्नुभएको छ साथीभाइहरू कसैसँग?
अब मैले सहयोगको आशा भन्दा पनि मैले खास गरी त मैले आफ्नै अङ्ग नै बेच्ने भनेर मैले यत्रो गरेको छ, किनभने त्यही गर्न खोजेको हो होइन। अब सहयोग भन्ने कुरा मैले कुनै सोचेको पनि थिएन, मैले त्यो उ गरेको पनि थिएन। मैले गर्न खोजेको भने म आफू मरेर भए पनि साहुको ऋण मैले अलिकति भए पनि तिर्न सकेँ भने राम्रो हुन्छ भन्ने मैले त्यति मात्र हो।
अरू टोटल मेरो 20-25
टोटल कति ऋण छ अहिले? 25 लाख के बिना धितो त्यत्तिकै ऋण दिनुभयो तपाईँले?
बिना धितो हो सर। कसैको 2 लाख छ, कसैको 3 लाख छ, कसैको 1 लाख छ, कसैको 50,000 छ, कसैको 30,000 छ, कसैको 20,000 छ, गाउँभरि नै छ।
गाउँभरि सबैसँग ऋण लिएर आउनुभयो।
हजुर।
ल ठिक छ, हिम्मत नहार्नु होला, हतारमा डिसिजन पनि नलिनु होला। तपाईँको बारेमा धेरैजनाले जान्न खोजेको भएर खास यो विशेष कुराकानी गरेँ मैले तपाईँलाई। धन्यवाद दिन चाहन्छु।